समय हामीलाई दिनुभएको छ। हजुरलाई धन्यवाद दिन्छ। सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ। आजको जनहरूलाई जिताउनु भएको छ। त्यसलाई हजुरको धन्यवाद छ। सङ्गति, आजको वचन, सम्पूर्ण कुरामा धन्यवाद छ। बिक्रीहरू तपाईँले आनन्द दिनुहोस्। तपाईँको आराधना गर्नु, समय दिनुभएको छ। सम्पूर्ण कुरा आमेन। बिस्तारै। योग्य, अति योग्य परमेश्वर, तपाईँ धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य।
योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सदा परमेश्वर। विजय भन्दा विजय तपाईँ सदा परमेश्वर। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सदा परमेश्वर। विजय भन्दा विजय तपाईँ सदा परमेश्वर। सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकारमा आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्नेमा, भजन गाएर उनको सामुन्नेमा। परमप्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनुभयो। परमप्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनुभयो, हामी उहाँका प्रजा, उहाँका खड्काका भेडाहरू हौँ, हामी उहाँका प्रजा, उहाँका खड्काका भेडाहरू हौँ, र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र बस्न, धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र बस्न उहाँलाई धन्यवाद छ। उहाँको नाउँलाई मान्यको भन्न उहाँलाई धन्यवाद छ। उहाँको नाउँलाई मान्यको भन्न सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार गर्न, आनन्द साथ उनको सेवा गर्न, भजन गाएर उनको सामुन्ने भजन गाएर उनको सामुन्ने परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। अनि उहाँको सत्य पुस्ताौँसम्म स्थिर रहन्छ। अनि उहाँको सत्य पुस्ताौँसम्म स्थिर रहन्छ। सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जयकार गर्न, आनन्द साथ उनको सेवा गर्न, भजन गाएर उनको सामुन्ने भजन गाएर उनको सामुन्ने।
सारा पृथ्वीका मानिसहरू उहाँको आराधना, उहाँको महिमा गर, उहाँको प्रशंसा गर। उहाँ नै महिमाको योग्य, आराधनाको योग्य परमप्रभु मात्रै हुनुहुन्छ। उहाँको नाम बाहेक अरू कुनै नाम छैन जसलाई हामी आराधना गर्छौँ।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजाले सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजाले आऊ उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले भई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले पहिले पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सदाकालदेखि सदाकालसम्म आउलाई खोजौँ हमेसा, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई खोजौँ हमेसा, कहिले छोड्ने छैन हाम्रो सिंहासनमा विराजमान परमेश्वरको प्रजा, सिंहासनमा विराजमान परमेश्वरको प्रजा, आउलाई खोजौँ हमेसा, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई खोजौँ हमेसा, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको देशमा, बादल पारीको देशमा, आउलाई खोजौँ हमेसा, कहिले छोड्ने छैन हाम्रो। आउलाई खोजौँ हमेसा, कहिले छोड्ने छैन।
प्रभु धन्यवाद छ। सुन्दर दिन, यो सुन्दर समय तपाईँले गर्नुभएको अगापे प्रेमको लागि, तपाईँले कहिले छोड्नु कहिले त्याग्नु। धन्यवाद प्रभु, साँचो प्रेम, अगापे प्रेम, शर्त बिनाको प्रेम। सुन्दर दिन, सुन्दर आराधना हामी धन्यवाद। आमेन।
जय मसीह। हामी एकअर्कालाई जय मसीह भनेर स्वागत गर्न सक्छौँ। हामी एक जय मसीह, जय मसीह। हाम्रो सूचना सबै यथावत नै छ, तर एउटा यो चाहिँ विशेष सूचना, इस्टरको दिन हामी र्यालीमा जान्छौँ। अनि हामी यहाँबाट सायद 7:30 बजे बरबलबाट सुरु हुन्छ। यहाँबाट 7 बजी हामी हिँड्यौँ भने 7:30 बजी चाहिँ हामी र्यालीमा जान सक्छौँ। र हामीले यसपालिको र्यालीमा पनि धेरै ट्र्याक्स र बाइबल, हाम्रो उद्देश्य चाहिँ ट्र्याक्स र बाइबल बाँड्नु, मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउनु, होइन? अनि हामी त्यसैको लागि चाहिँ जान्छौँ। त्यहाँ हामी र्यालीमा गएर हामी क्रिस्चियन मत प्रकट गर्न होइन कि हामी ट्र्याक्स र बाइबल हामी जति सक्दो हामीले थुप्रै हामीले लिएर आएका छौँ, सायद हामी यो बाँड्छौँ, हुन्छ। यसको लागि एक्साइटेड हुनुहोस् होइन, हामी त्यो कामको लागि महत्त्वपूर्ण कुरा हो। अरू सूचना यथावत नै छ। प्रभुलाई धन्यवाद भएको होस्। हामी एउटा खण्डलाई हेर्नेछौँ। मैले अघि प्राय कोरिन्थीको पुस्तकबाट प्रचार गरिरहेको छु सबै बुधबारको हप्ताहरूमा। यो हप्ता पनि कोरिन्थी 2 अध्यायमा हामी जानेछौँ। पहिलो कोरिन्थी 2 अध्याय, सरी कोरिन्थी मात्रै भने मैले। हुन्छ, म यसलाई पढिदिन्छु। अनि भाइहरू हो, जब म तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँको क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू कुनै कुरा नजान्ने नै निर्णय गरेको थिएँ। अनि म कमजोर भएर डराएर साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिमा फुस्ल्याउने कुरामा थिएन, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थियो कि तिमीहरूको विश्वास मानिसको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। आमेन। यहाँ चाहिँ हामीले थाहा छ, पावलले यो चाहिँ भाइ हो भनेर विश्वासीहरूको लागि लेख्दैछन् होइन, जो विश्वासीहरूको लागि भन्दैछन् कि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ आजको विषय चाहिँ हामीले महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार प्रचार, अर्को अर्थ भने साक्षी, अर्को अर्थ भने गवाही। हामी यहाँ हुनुको उद्देश्य, परमेश्वरले हामीलाई पृथ्वीमा राख्नुको उद्देश्य, यो कुरा जब जान्न सक्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई फाइदा गर्छ, त्यसले चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा बताउँछ। त्यस कारणले मैले तपाईँहरूसँग भन्न खोजेको र यहाँ पावलले कोरिन्थीको चर्चलाई भन्न खोजेको कुरा पनि त्यही छ होइन। हामी इस्टर मनाउँदैछौँ, गुड फ्राइडे पछि शुक्रबारको दिन गुड फ्राइडे हामी हुँदैछौँ। यी सबै कुराहरू किन भए? यी सबै कुराहरू किन भए? किन गुड फ्राइडे भयो? किन येशू ख्रीष्ट यस संसारमा आउनुभयो? येशू ख्रीष्टले के गर्नुभयो? सुन्नुहोस् है, हामी विश्वासीहरू त्यही येशू ख्रीष्टको रगतले हाम्रो पापको ज्याला तिरेर, त्यस कारणले हामी भाइहरू हो, हामी परमेश्वरको सन्तानहरू हो। त्यस कारणले यहाँ पावलले चाहिँ त्यही भन्दछ, भाइहरू होइन। सुन्नुहोस् है, म त्यो चाहिँ जब म तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, मतलब साक्षी गवाही, मतलब येशू ख्रीष्टले के गर्नुभयो। सुन्नुहोस् है, साक्षी भन्नाले येशू ख्रीष्टले गर्नुभएको कुरा के हो र के कारणले चाहिँ के अरे परमेश्वरको साक्षी प्रचार गर्दै आयो भन्छ उनले पावलले, अरू कुनै पनि कुरा भन्दैन। हेर्नुहोस् है, उसले त्यहाँ भन्छ तब म वचनको वा बुद्धिको भनेको मतलब मेरो बोलेको र यो बुद्धिको कुराहरू म प्रचार गर्न आइनँ। यहाँ पावलले भनेको कुरालाई अलिकति ध्यान दिनको लागि म तपाईँलाई भन्छु कि साक्षीको प्रचार गर्दै आएँ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ क्रिस्चियन जीवनमा, तपाईँको र मेरो जीवनमा चाहिँ यदि हामी विश्वासीहरू जब हामीले त्यही येशू ख्रीष्टको रगतले हाम्रो पापको ज्याला क्षमा भएको छ, हामी परमेश्वरको परिवारमा गएका छौँ, हामीलाई परमेश्वरले परमेश्वरको सन्तान बनाउनु भएको छ। जुन कुरा चाहिँ जुन दिन हामीले विश्वास गर्यौँ, जुन दिन हामीले यो कुरालाई मानिलियौँ होइन, यो कुरालाई मानिलियौँ, यो कुरालाई स्वीकार गर्यौँ, यो कुरालाई हामीले जान्यौँ, त्यही दिन हामी परमेश्वरको परिवारमा हामी नयाँ गरी जन्मिन्छौँ। त्यसको मतलब अब नयाँ गरी जन्मिन्छौँ, हामी परमेश्वरको परिवारमा हुन्छौँ, अब हामी स्वर्गको नागरिक हुन्छौँ। यसको मतलब चाहिँ अब त्यसैमा रमाइरहनको लागि होइन, भन्नुहोस्, त्यसैमा रमाइ। अब हामी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, मेरो लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो, मेरो पापको ज्याला तिर्नुभयो र मैले यहाँ छु, यसैको लागि मात्रै येशू ख्रीष्टले मलाई मुक्तिदान दिनुभएको होइन। र महत्त्वपूर्ण कुरा पावलले त्यही कुरा बताउँछ कि त्यो साक्षी पनि हुनको लागि, त्यो कुरा मानिसहरूलाई बताउनको लागि। अझ यो संसारमा होइन, हामी साँच्चै हेऱ्यौँ भने नेपालमा आधा जनसङ्ख्या मानिसले येशू ख्रीष्टको बारेमा थाहा छैन। आधा जनसङ्ख्या मानिसहरूले येशू ख्रीष्टलाई एउटा उनीहरूको एउटा 33 कोटी देउतामध्ये एउटा देउताको रूपमा हेर्छ होइन। कतिपय सच्चाइ भन्ने यो क्रिस्चियनले त जानेकै छैन। त्यस्तो नजान्ने अझ थुप्रै मानिसहरू छन्, थुप्रै समूहहरू छन्।
र त्यस कारणले गर्दा ती समूहहरूकोमा गएर हामीलाई साक्षी हुन येशू ख्रीष्टले पावलले त्यो भन्छ, म तिमीहरूका साक्षी हुँदै आएँ। सुन्नुहोस् है, यसलाई महत्त्वपूर्ण म तिमीहरूका के अरे यसरी नै परमेश्वरको साक्षी प्रचार गर्दै आएँ, तर म बोलेँ वचन या बुद्धिको उत्तमतामा होइन। म तिमीहरूलाई बडो प्रखर करले तिमीहरूलाई सही किसिमका कुराहरू बताएर तिमीहरूलाई एउटा किसिमको असल किसिमको कुराले भनौँ दर्शन शास्त्रद्वारा मानिसहरूलाई भरमाउन आइन। मैले साक्षी प्रचार, जब हामी साक्षी प्रचार गर्नु आवश्यक छ, सुन है, क्रिस्चियनहरूले गवाही हुनु आवश्यक छ, साक्षी हुनु आवश्यक। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आफ्नै सोच आफ्नै विचारले होइन। पावलले त्यही भन्छ, कोरिन्थीमा समस्या भएको समस्या त्यही, उनीहरूले आफ्नै सोच आफ्नै विचार आफ्नै दृष्टिकोणमा हामी त्यसो तिमीहरू त्यसरी नगर, दर्शन शास्त्रीय कुराहरूलाई होइन, धेरै विद्वताको कुराहरूलाई होइन, तिमीले ख्रीष्टलाई प्रचार गर। येशू ख्रीष्टले के गर्नुभयो, यो महत्त्वपूर्ण कुरा हो यो हाम्रो लागि होइन, हामी विश्वासीहरूको लागि पनि। त्यस कारणले आफ्नै सोच आफ्नै विचार होइन, तर ख्रीष्ट हामी आफ्नो बुद्धि ज्ञान र सोचलाई प्रचार गर्दैनौँ। हामी हाम्रो सोचलाई, धेरै जस्तो मान्छेले भन्छ मेरो सोच मेरो विचार मलाई मन परेन, मेरो दृष्टिकोण मेरो कुराहरू, त्यो मेरो कुराहरू, त्यो कुराहरूलाई चाहिँ सुसमाचार प्रचारको लागि कुनै पनि कुराको खाँचो छैन। मुख्य कुरा हामी ख्रीष्ट प्रचार गर्छौँ। ख्रीष्टले के गर्नु, हामी जहिले पनि येशू ख्रीष्ट किन जन्मिनुभयो, हामी क्रिसमस मनाउँछौँ, यसको मतलब उहाँ उद्धारकर्ताको रूपमा यस पृथ्वीमा आउनुभएको थियो, मानिसहरूलाई बचाउनको लागि। उहाँ क्रुसमा मर्नुभयो। हामी के प्रचार गर्छौँ उहाँको मृत्युलाई? येशू ख्रीष्ट मानिसको पापको लागि उहाँ क्रुसमा मर्नुभयो, सबैको पापलाई बोकेर मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हो, यसैको साक्षी र गवाही हुने सुसमाचार भनेको चाहिँ त्यो हो। त्यस कारणले पावलले पहिलो कोरिन्थी 15 अध्यायमा 1 देखि 11 सम्म उनले सुसमाचारको लागि स्पष्ट कुराहरू लेख्छन्। यही अध्यायको अन्तिमतिर गएर होइन, यही पहिलो कोरिन्थी 15 अध्यायमा सुन्नुहोस् है, पावलले भनेको कुरालाई म तपाईँहरूको अगाडि प्रचार बताउँदैछु। सुन्नुहोस्, 15 अध्याय के भन्छन्, अब हे भाइहरू, जुन सुसमाचार मैले तिमीलाई प्रचार गरेँ, सुन्नुहोस् है, जुन सुसमाचार मैले तिमीलाई प्रचार गरेँ त्यही सुसमाचार म तिमीलाई बताउँछु। मैले प्रचार गरेको सुसमाचार तिमीलाई बताउँछु। मैले तिमीलाई जुन सुसमाचार प्रचार गरेँ, विश्वासीहरूले त्यतिखेर उनीहरूले सायद उनीहरूले त्यो विभिन्न अरू किसिमका कुराहरूमा उनले सोच राखेको थिए। जुन प्रचार गरे म त्यही सुसमाचार तिमीलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ। हामीले ग्रहण गरेको पनि त्यही हो, अरू कुनै अर्को सुसमाचार छैन। त्यसैमा हामीले ग्रहण गर्यौँ र हामी त्यसैमा उभिन्छौँ पनि। सुन्नुहोस् है, त्यसलाई तिमीहरूले ग्रहण गरेछौ, त्यसैमा तिमी उभिन्छौ, त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र त तिमीले व्यर्थमा विश्वास गर्यौ। तिमी साक्षी हुनलाई परमेश्वरले तिमीलाई गर्नुभएको कुरा, मुक्तिको सुनिश्चितताको कुरालाई, येशू ख्रीष्टले तिम्रो पाप क्षमा गरेर छुटकारा दिनुभएको कुरालाई नगरेर अरू कुरातिर ध्यान दियो भने तिमीले बेकारमा तिमीले विश्वास गर्यौ। किनकि सबभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी सबैको पापको ज्याला तिर्नको लागि उहाँ क्रुसमा मर्नुभयो। सुन्नुहोस् है, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हामी पर्सि इस्टरलाई मनाउँदैछौँ। यो सुसमाचारमा चाहिँ येशू ख्रीष्टले गर्नुभएको कुरा, येशू ख्रीष्टले मेरो जीवनमा गर्नुभएको कुरा हामी हेऱ्यौँ भने सुसमाचारलाई मैले जहिले पनि एउटै कुरा गर्छु, मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला परमेश्वरसित अलग हो र परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि उहाँको एकमात्र जन्माइको पुत्र हाम्रो पापको लागि मर्न दिनुभयो। उहाँ हाम्रो पापको लागि मर्नुभयो, हाम्रो पाप आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो। अहिले यहाँ चाहिँ त्यही कुरा भन्दैछ होइन, उहाँले त्यसपछि तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो, त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै अहिलेसम्म छँदैछन् तर कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ, अनि सबभन्दा पछि उहाँ म कहाँ, मानव समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो, पाउलसँग पनि देखा पर्नुभयो यसरी। अनि किनकि म प्रेरित भनिन सबभन्दा सानो हुँ, म प्रेरित भन्न लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। तर म जे छु, यहाँ पाउलले भन्छ, अहिले म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु।
अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। यसकारण चाहे म हुँ चाहे उनीहरू हुन्, हामी यसरी नै प्रचार गर्छौँ र यसरी नै तिमीहरूले विश्वास गर्यौ। मतलब जुन साक्षी हामी प्रचार गर्छौँ, जुन कुराहरू प्रचार गर्छौँ, येशू ख्रीष्टले गर्नुभएको काम जसले चाहिँ हाम्रो, त्यस कारणले गर्दा हामी पर्सि हामी इस्टरको दिन हामी 15,000 ट्र्याक्स र हामी सम्भव भए 2-3 हजार बाइबल बाँड्न सक्ने कुराको लागि हामी जाँदैछौँ। कारण किन? यसैको लागि हामी यहाँ छौँ। पावलले पहिलो कोरिन्थी 2 अध्यायमा यही कुरा भन्दैछ होइन, पावललाई म तिमीहरू कहाँ साक्षी प्रचार गर्दै, अरू कुरा मैले प्रचार गर्दै, धेरै कुराहरू, धेरै तत्त्वज्ञानका कुराहरू, धेरै बुद्धिका कुराहरू, धेरै विषयका कुराहरू मैले तिमीहरू कहाँ होइन। पावलले यो कुरा महत्त्वपूर्ण तरिकाले बताउँदैछ। सुन्नुहोस् है, उसले त्यहाँ चाहिँ उसले कोरिन्थीमा प्रचार गरेको कुरालाई हामी हेऱ्यौँ भने मत्ती 28:18-20 सम्म येशू ख्रीष्टले जुन आज्ञा सबै विश्वासीलाई दिनुभएको थियो, सुन्नुहोस्, मत्ती 28:18-20 सम्म हामी हेऱ्यौँ भने जुन आज्ञा के दिनुभएको थियो भन्दाखेरि तिमीहरू जाओ होइन, यसकारण तिमीहरू जाओ, तपाईँले जाओ भनेर तपाईँले देख्न सक्नुहुन्छ भने पहिलो कोरिन्थी के अरे प्रेरित 18 अध्यायमा पावल कोरिन्थीमा गएको कुरा हामी देख्न सक्छौँ। प्रेरित 18 अध्यायमा सुन्नुहोस्, उनले जाने कुराहरू गरेको अलिक, किनभने यसलाई हामीले अलिकति हेर्नको लागि आवश्यक छ। हेर्नुहोस् त, यी कुरापछि पावल एथेन्समा निस्केर कोरिन्थीमा आए होइन, एथेन्समा आए, उनीहरू आए, जसरी परमेश्वर जाओ भन्नुभयो होइन, 20को मत्ती 28:18-20 त्यसकारण तिमीहरू जाओ, अनि उनी आए, कोरिन्थीमा आए। सुन्नुहोस्, अनि त्यसपछिबाट हामी देख्न सक्छौँ होइन, अनि त्यसपछि चेला बनाओ, सिकाओ। अनि त्यसपछि हामी देख्न सक्छौँ होइन, यहाँ तपाईँको के अरे हामी हेऱ्यौँ भने देख्न सक्छौँ यहाँ 8 पदमा, अनि त्यस सभाघरका मुख्य शासक के अरे पहिलो कोरिन्थी के प्रेरित 18 अध्यायको 8 पदमा होइन, अनि सभाघरका मुख्य शासक क्रिस्पसले आफ्ना सारा परिवार प्रभुमा विश्वास गरे अनि कोरिन्थी धेरैजना सुनेर विश्वास गरेर बप्तिस्मा लिए। हेर्नुहोस् है, जाओ चेला बनाओ, मतलब उनले चेला बनाए, मानिसहरूले बप्तिस्मा लिए, उनीहरूले विश्वास गरे। अनि तपाईँले देख्न सक्नुहुन्छ, अनि बप्तिस्मा दियो, हामी देख्न सक्छौँ होइन, बप्तिस्मा लिए भनेर हामी देख्न सक्छौँ। त्यसपछि तिनीहरूलाई सिकाओ, यहाँ त्यहाँ भन्छ 1.5 वर्ष, 10 पद 11 पदमा, अनि तिनले बिचमा परमेश्वरको वचन सिकाउँदै उनी 1.5 वर्ष त्यहाँ रहे। सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा, तिनीहरूलाई सिकाओ र परमेश्वरले भन्नु चाहिँ मेरो म तिमीहरूको साथमा छु। अनि त्यस कारणले गर्दाखेरि अहिले पावलले जसरी कोरिन्थीको चर्चलाई गए, सुसमाचार प्रचार गरे र उनले बप्तिस्मा दिए, उनीहरूलाई सिकाए। अनि यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। आज पावलले कोरिन्थीको लागि यही कुरा भन्दैछ, तिमीहरू जाओ सिकाओ। सुसमाचार प्रचार गर्ने मानिस एउटा कुराले भने त कस्तो भने बेच्ने वा विक्रेता गर्ने वा यसलाई विज्ञापन गरेर मान्छेलाई फस्ल्याङ फुस्ल्याङ पार्ने मान्छे होइन, तर ऊ राजदूत हो। यो कुरा जान्नु आवश्यक छ। सुसमाचार साक्षी हुने मानिस राजदूत हो। राजदूत भनेको के हो? विक्रेता र राजदूतमा धेरै फरक हुन्छ। बिक्री गर्ने मानिसले होइन धेरै कुराले मानिसलाई फस्ल्याङ फुस्ल्याङ पारेर बेच्छ। हामी बिक्री गर्ने मान्छे विक्रेता होइनौँ, हामी साक्षी हौँ। हामी के भन्छ, राजदूतहरू हौँ। राजदूतसँग मिलापको सन्देश हुन्छ। पावलले दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदमा भन्छ, मिलापको सन्देश हुन्छ, तिमीहरू राजदूतहरू होइन। हामी देख्न सक्छौँ दोस्रो कोरिन्थी 5:20 पदमा हामी देख्न सक्छौँ, हेर्नु त, तिमीहरू राज के अरे, यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ र ख्रीष्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर। हामी मिलाप, राजदूतले जहिले जहिले पनि मिलापको सन्देशलाई लिएर जान्छ। ऊ एउटा देशको राजदूत अर्को देशमा बस्छ, उसले जहिले पनि मिलापको लागि, अहिले कहिले पनि राजदूतले लडाइँ गर्ने कुरा गर्दैन, राजदूतले विरोध गर्ने कुरा गर्दैन। राजदूतले के गर्छ? मिलापको सन्देश लिएर जान्छ। त्यस कारणले येशू ख्रीष्टले के भन्नुभयो भने तिमीहरू चाहिँ राजदूतहरू हो। येशू ख्रीष्टले पनि तिमी मिलापको सन्देश छ तिमीहरूसँग, हामीसँग सुसमाचार छ, हामीसँग येशू ख्रीष्टको सन्देश छ, हामीसँग बाइबलको सन्देश छ, हामी साक्षी हौँ। हाम्रो पापको ज्याला येशू ख्रीष्टले तिर्नुभयो र हामीलाई छुटकारा दिनुभयो र परमेश्वरको परिवार बनाएको सदस्य बनाउनु भएको छ। हामीसँग त्यो प्रेमको सन्देश, हामीसँग त्यो मिलापको सन्देश छ, हामीसँग परमेश्वरको कुरा छ। त्यस कारणले यो कुरालाई महत्त्वपूर्ण कुरा पावल भन्छन् कि सुसमाचार प्रचार गर्नु हो, तर आफ्नै प्रचार गर्नु होइन। जहिले पनि राजदूतले प्रचार गर्छ, आफ्नो देशको सबै कुराहरू, मिलाप ल्याउने कुराहरू, परमेश्वरको कुराहरू, परमेश्वरले गर्नुभएको कुराहरू। त्यस कारणले जहिले पनि आफ्नै प्रचार गर्नु होइन, जहिले पनि हामीले ध्यान दिने कुरा, धेरै प्रचारकहरूले आफ्नो बढी बढाइ प्रचार गर्छन्, तर हाम्रो उद्देश्य सुसमाचार प्रचार गर्नु हो, येशू ख्रीष्टलाई प्रचार गर्नु हो। ख्रीष्टले तपाईँलाई गर्नुभएको कुराको साक्षी हुनु हो, गवाही दिनु हुनु हो। तपाईँलाई ख्रीष्टले के गर्नुभयो, तपाईँ ख्रीष्टको कारणले तपाईँ कहाँ हुनुहुन्छ हो, यसलाई जानेर चाहिँ तपाईँले साक्षी हुनु हो, गवाही हुनु हो र प्रेमको सन्देशलाई प्रचार गर्नु। हाम्रो रेडियो कार्यक्रम त्यस कारणले हामी प्रेमको सन्देश भन्छौँ, जसले मानिसहरूले येशू ख्रीष्टलाई जान्नु छ, मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्नु छ, होइन? अनि पहिलो कोरिन्थी 1:17 पावलले के भन्छ भने, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भएको, शब्दको बुद्धिमा होइन, मतलब मेरै आफ्नै तत्त्वज्ञानमा होइन, मेरो आफ्नै विचारमा होइन, मलाई साक्षी हुनको लागि। सुसमाचार प्रचारको पहिलो कुरो चाहिँ के भन्दाखेरि साक्षी हुनु, बप्तिस्मा दिनलाई होइन। मानिसहरूलाई बप्तिस्मा दिएर मानिसहरूलाई विभिन्न किसिमका कुरा गर्नको लागि होइन, मलाई सुसमाचार प्रचार गर्नलाई पठाउनु। वाह, त्यहाँ त्यस कारणले मैले तपाईँहरूसँग बताउन खोजेको एउटा कुरालाई विचार गरौँ कि हामी सुसमाचार प्रचार गर्नलाई, हामी साक्षी हुनलाई, परमेश्वरको कुरा प्रचार गर्नलाई हामी यहाँ छौँ, यो पृथ्वीमा छौँ। र मुख्य उद्देश्य चाहिँ साँच्चै भनौँ भने पर्सि शनिबार आइतबार मात्रै हाम्रो लागि इस्टर होइन, हाम्रो लागि सधैँ इस्टर हुनु आवश्यक छ। हामीले सधैँ येशू ख्रीष्टको साक्षी र गवाही हुनु आवश्यक छ। आफ्नै आफ्नै प्रचार गर्दैनौँ, हामी ख्रीष्ट प्रचार गर्छौँ, होइन? यहाँ बप्तिस्मा दिने यूहन्नाले यूहन्ना 1:29 पदमा हामी देख्न सक्छौँ। एउटा कुरा, उनले येशू ख्रीष्टलाई आफूसँग बप्तिस्मा लिन आउँदै गरेको देख्दाखेरि उनले चाहिँ के भन्छन् सुन्नुहोस् है। त्यतिखेर यूहन्नाको धेरै चेलाहरू थिए, येशू ख्रीष्ट चिनिनु भएको थिएन। उहाँ चाहिँ जब बप्तिस्माको लागि आउँदै हुनुहुन्थ्यो, येशू ख्रीष्टको बारेमा त्यति प्रचार थिएन, उहाँको बारेमा केही पनि हामी सुन्न सक्दैनौँ। तर यूहन्नालाई नचिन्ने मानिस थिएन, सबै मान्छे यूहन्ना कहाँ बप्तिस्मा लिन आउँदै थिए। हेर्नुहोस् है, त्यहाँ भन्दैछ, भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आउँदै रहनु भएको देखे र भने, हेर परमेश्वरका थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ। वाह, उनले साँच्चै प्रचार गरे, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्टले सबैको पापलाई उठाउनुहुन्छ। यसको उनले त्यो कुरालाई प्रचार गरे। त्यसो भएको भएर उनले आफूलाई प्रचार गर्न सक्थे नि त। हेर्नुहोस् त, येशू ख्रीष्ट म कहाँ हुनुभयो, म अलि भिन्न प्रकारको मानिस हुँ, म बप्तिस्मा दिन्छु उनले भन्न सक्थे। तर उनले चाहिँ ख्रीष्टलाई खोजेको थिए, उनले ख्रीष्टलाई पोइन्ट गरे। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ हामी ख्रीष्टलाई पोइन्ट गर्ने जीवन, हामी आफैलाई उचाल्ने जीवन होइन, आफैलाई हामीले सर्वश्रेष्ठ बनाउने जीवन होइन। यो चाहिँ विभिन्न अहिलेका पार्टीहरूले गर्छन्, होइन, उनीहरूले गर्छन्। हामी चाहिँ ख्रीष्टलाई उचाल्छौँ। ख्रीष्टको मुख्य उद्देश्य चाहिँ मैले धेरैचोटि तपाईँहरूलाई भनेको छ, ख्रीष्ट यहाँ पृथ्वीमा आउनुको मुख्य उद्देश्य मत्ती 18 अध्यायको 18देखि 20सम्म हामीले हेऱ्यौँ भने त्यहाँ हामी के देख्छौँ भने, सरी 16 अध्यायको, मत्ती 16 अध्यायको 18देखि अलि 16मा जाउँ त, 16मा जाउँ। अनि सिमोन पत्रुस, अझ 14मा जाउँ, अझ जाउँ 14, अझ अगाडि जाउँ। येशूले सोध्नुभयो 13 पददेखि साथ, जब येशूले सिजरिया फिलिप्पीको इलाकामा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरूले के भन्छन्, म मानिसको पुत्र चाहिँ को हुँ? सुन्नुहोस् है, उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, के भन्छन् अरू मान्छेले, बाहिरको मान्छे, म को हुँ? अनि त्यसपछिबाट म मानिसको पुत्र को हुँ? अनि तिनीहरूले भने, तपाईँ कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, तपाईँलाई कसैले एलिया भन्छन्, अरूले यर्मिया अथवा भविष्यवक्तामध्ये कुनै एकजना हुने भनी भन्छन्। मतलब विभिन्न किसिमका कुराहरू, कसैले के भन्छन्, कसैले अहिले पनि येशू ख्रीष्टलाई निको पार्ने भन्छन्, कसैले येशू ख्रीष्टलाई म गरिब थिएँ धनी बनाइदिने भनेर सोच्छन्। थुप्रै कुराहरू अहिले पनि सोच्छन्, अहिले पनि धेरै मानिसहरूले यही कुराहरू सोच्छन्। त्यस कारणले यहाँ येशूले भन्नुभएको, अनि सिमोन पत्रुसले के अरे उहाँले तिनलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ म को हुँ? येशू ख्रीष्टले यहाँ एउटा महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ। अरूले जेसुकै भन्नु, बाहिरको मान्छेले जेसुकै भन्नु, बाहिरको मान्छे कसैले एलिया भन्ला, कसैले अगमवक्ता भन्ला, कसैले को भन्लान्, कसैले को भन्लान्, तर तिमी चाहिँ के भन्छौ भनेर पत्रुसलाई सोध्नुभयो। अनि पत्रुसले उहाँले तिनलाई भन्नु, तर तिमी चाहिँ के भन्छौ, के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। हामी के बुझ्न सक्छौँ यो जीवित परमेश्वरको पुत्र ख्रिस्ट मतलब येशू ख्रिस्ट जो सारा संसारको पापको लागि यस पृथ्वीमा जन्मएको मसाया, मसीह, जो चाहिँ यस पृथ्वीमा जन्मिनुभयो, उहाँले हाम्रो पापलाई आफ्नो शरीरमा बोक्नुभयो, गाडिनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्ग उचालेर जानुभयो। एकैचोटि पत्रुसले भने, तपाईँ उद्धारकर्ता ख्रिस्ट हुनुहुन्छ, मेरो उद्धारकर्ता ख्रिस्ट हुनुहुन्छ। त्यस कारणले क्रिस्चियन जीवनमा चाहिँ सुसमाचार प्रचारको लागि यो महत्त्वपूर्ण कुरा चाहिँ के भने मानिस पापी छ। सुन्नुहोस् है, मानिस पापी छ, हामीलाई थाहा छ, हामीले धेरै ठाउँमा धेरैचोटि सुनेका छौँ, सबैजनाले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन पुगेका छन्, पापको कारणले गर्दा परमेश्वरबाट अलग भएका छन्, मानिस नरकको भागीदार भएको छ। त्यसै कारण येशू ख्रिस्ट परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो उद्देश्यको लागि येशू ख्रिस्ट संसारमा आउनुभयो, अरू कुनै पनि उद्देश्यको लागि होइन, अरू कुनै पनि कुराको लागि होइन। यो त्यस कारण मानिसले आफ्नो आवश्यकतालाई बुझ्छ, मलाई मेरो लागि येशू ख्रिस्टले जुन कुरा गर्नुभयो भन्ने कुरालाई विश्वास गर्छ र ऊ त्यही कुरा चाहिँ अरू मानिसहरूको लागि प्रचार गर्छ। राजदूत हुन्छ, साक्षी हुन्छ, मानिसहरूलाई येशू ख्रिस्टको बारेमा बताउँछ। उसले अरूतिर ध्यान दिँदैन, अरू कुराहरूतिर उसले विचार गर्दैन, उसले ख्रिस्टलाई प्रचार गर्छ। तपाईँ मसाया हुनुहुन्छ, तपाईँ येशू ख्रिस्ट हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा। सुन्नुहोस्, त्यस कारणले तर अनुग्रहको वरदान चाहिँ ख्रिस्ट येशूमा अनन्त जीवन हो, होइन? त्यस कारणले येशू ख्रिस्ट आउनुको एउटै उद्देश्य छ, उहाँले पापलाई हेर्नु भएन, उहाँले पापलाई वास्तव तर पापीलाई बचाउन चाहनुभयो र त्यस कारणले गर्दा उहाँ यहाँ आउनुभयो। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूको अगाडि प्रस्तुत गर्न खोजेको कुरा चाहिँ के भन्छ, हामी साक्षी हुनलाई येशू ख्रिस्टले तपाईँ र मलाई मुक्तिदान दिनुभएको छ। हामी साक्षी, त्यस कारणले हामी साक्षी हौँ, गवाही हौँ। येशू ख्रिस्टको बारेमा अरू मानिसहरूलाई बताउँ, येशू ख्रिस्टको बारेमा अरू मानिसहरूलाई बताउँ। त्योभन्दा ठुलो आनन्दको कुराहरू, परमेश्वरको महिमा हुने कुरा केही पनि छैन। किनभने परमेश्वर चाहनुहुन्छ कोही पनि नाश नहोस्, एकजना पनि नाश नहोस्, एकजना पनि नरक नजाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। उहाँले त्यस कारणले उहाँले चाहनुभएको भए त ठिक छ नि, पाप गर्ने मान्छे नर्क जान्छ भन्ने चाहनुभएको भए आज हामी पनि नरकको भागीदार हुने थियौँ। तर उहाँको त्यो प्रेमलाई विचार गरौँ, उहाँको त्यो अनुग्रहलाई विचार गरौँ, त्यो ख्रिस्टले बगाउनु भएको रगतलाई विचार गरौँ। हामी साक्षी हुनको लागि, गवाही हुनको लागि परमेश्वरले हामीलाई भन्नुहुन्छ। पावलले, त्यस कारणले पावलले गर्व गर्ने कुरा त्यही छ क्या। पावलले गर्व गर्छन् गलाती 6:14 ख्रिस्टको क्रुस बाहेक म कुनै पनि कुरामा गर्व गर्दिनँ, अरू मेरो लागि गर्व गर्ने कुरा केही पनि छैन। क्रुस, ख्रिस्टको क्रुस। आज हरेक विश्वासीले गर्व गर्छ भने ख्रिस्टको क्रुसको लागि गर्व गर्छ, ख्रिस्टको क्रुसको लागि ऊ साक्षी हुन्छ, ख्रिस्टको क्रुसको लागि। पावलले यो कुराहरू बताउँछ, म साक्षी भएँ, म गर्व गर्छु भने होइन, उनले क्रुसलाई चाहिँ आफ्नो केन्द्रबिन्दु बनाउँथे। त्यसैले हाम्रो मुख्य उद्देश्य हामी क्रिस्चियनहरूको, यो अहिले मैले तपाईँलाई भने नि, हामी सबै क्रिस्चियन समुदायसित सहभागी भएर सुसमाचार प्रचार गर्न जाँदैछौँ। त्यसको मतलब हामी उहाँहरूको उद्देश्य चाहिँ अलिक फरक छ। उहाँले चाहिँ हेर है क्रिस्चियन कति छन् भनेर देखाउन चाहन्छन् पर्सिको र्यालीमा, नेपालमा क्रिस्चियन कति छन् भनेर देखाउन चाहन्छन्। हामी चाहिँ येशू ख्रिस्ट को हो भनेर देखाउन चाहन्छौँ, को हुनुहुन्छ भनेर देखाउन चाहन्छौँ, सुसमाचार प्रचार गर्न चाहन्छौँ। हो, यही कुरा फरक हो। अरूको सोच र हाम्रो सोचमा, अरूको विचार र परमेश्वरको विचारमा चाहिँ हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, हामी ख्रिस्टलाई प्रचार गर्छौँ होइन, हामी ख्रिस्टलाई हामी अनि त्यस कारणले गर्दा त्यसैले हाम्रो मुख्य उद्देश्य हाम्रो विद्वत्व, हाम्रो बुद्धिमत्तापूर्ण कुरा, आफ्नै सोच, आफ्नै दृष्टिकोण, आफ्नै विचारहरू, आफ्नै कुराहरूलाई प्रचार गर्नु होइन, आफ्नै कुराहरूबाट लगाएर रमाउनु होइन। हामीले ख्रिस्टलाई र क्रुसलाई प्रचार गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई भन्नुहुन्छ साक्षी हुनको लागि। त्यस कारणले पावलले कोरिन्थीको चर्चलाई भन्छ, म साक्षी हुँदै आएँ, मैले मेरो बुद्धिलाई, मेरो सब कुरालाई प्रचार गरिनँ, मेरो सोचलाई मैले प्रचार गरिनँ, मेरो दृष्टिकोणलाई मैले प्रचार गरिनँ, मेरो विचारहरूलाई मैले प्रचार गरिनँ, किनभने मेरो विचारहरूमा म बेकममा भएँ। तर जुन कुरा मैले ख्रिस्टमा पाएँ त्यो अनन्त जीवन, जुन कुरा मलाई ख्रिस्टले गर्नुभयो त्यो मुक्ति, त्यो कुरा नै म प्रचार गर्न चाहन्छु। त्यस कारण क्रुस बाहेक म अरू कुनै कुरा हेर्दिनँ, उनले त्यही भन्छन् होइन। अनि हामी 2 र 3 पदमा हेऱ्यौँ भने उनीहरू भन्छन् कि ख्रिस्ट र क्रुस बाहेक अरू कुरा नजान्ने नै निर्णय गरे। पावलले त्यहाँ भन्दैछ होइन, पहिलो कोरिन्थी 2 अध्यायको 2 अध्याय, किनकि मैले तिमीहरूको बिचमा येशू ख्रिस्ट र क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू कुरा नजान्ने नै निर्णय गरेँ। अनि म कमजोर भएर डराएँ, साह्रै काम्दै तिमीहरूसँग रहेँ। मैले अरू कुरा जान्नु मेरो लागि उचित छैन, अरू कुराको लागि विचार गर्नु कुरा छैन। क्रुस र येशू ख्रिस्ट बाहेक, येशू ख्रिस्टले बगाउनु भएको रगत र क्रुस बाहेक म अरू कुरा कुनै कुरा हेर्नुहोस् त, किनकि मैले तिनीहरूलाई 3 पद अनि त्यहाँ आउँदै जसबाट मैले होइन पहिलो कोरिन्थी दोस्रो कोरिन्थी चाहिँ यहाँ सोधिदिनुहोस् तपाईँले। उनीहरू भन्छन् कि ख्रिस्ट र क्रुस बाहेक अरू कुरा नजान्ने नै निर्णय गरे, अरू कुरा नजान्ने निर्णय गरेँ मैले। उनले आफ्नो विद्वतालाई भरोसा गरेन होइन, आफ्नो त्यो उनले प्राप्त गरेको सबै कुरालाई उनले भरोसा गरेन। उनले चाहिँ आफ्नो विद्वतालाई भरोसा गरेन, तर कमजोर हुँदा परमेश्वरको सामर्थ्य बनाउनु भएको कुरालाई उनले अनुभव गरे। जब म कमजोर हुन्छु, जब म हार्छु, जब म असफल हुन्छु, म ख्रिस्टले मलाई बलवान बनाउनुहुन्छ। त्यस कारणले परमेश्वरबाट सामर्थ्य लिए उनले। त्यसै भएर उनी जहिले पनि उनी सबै कुराहरू परमेश्वरको सामर्थ्यमा भरोसा गर्थे, परमेश्वरको शक्तिमा भरोसा गर्थे। त्यसले गर्दा क्रिस्चियन जीवनको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा होइन। त्यस कारणले तिनीहरू कमजोर हुँदा परमेश्वर सामर्थ्य बनाउनु भएको कुरालाई अनुभव गरे। उनी आफै शक्ति र आफ्नै सामर्थ्यमा भरोसा गरे। हामी परमेश्वरका जनहरू हामी धेरै प्रचार गर्छौँ होइन, पास्टर स्टिफनको कुराहरू कुरा गर्छौँ। जहिले पनि पास्टर स्टिफनले जहिले पनि उहाँले कसलाई भरोसा गर्नुहुन्छ? परमेश्वरलाई। उहाँ परमेश्वरको सामर्थ्यमा भरोसा गर्नुहुन्छ। उहाँको वचनमा तपाईँले अब हामी धेरैले हेरेका छौँ, पढेका छौँ, उहाँले प्रचार गर्ने वचनमा जहिले पनि बाइबलका यति पदहरू हुन्छ कि उहाँले धेरै कुराहरू परमेश्वरको वचनमा भरोसा गर्नुहुन्थ्यो, परमेश्वरको सामर्थ्यमा भरोसा गर्नुहुन्थ्यो। उहाँले आफ्नो विचारहरू प्रचार, पास्टर सारहरूले त्यही कुरा गर्नुहुन्छ। त्यसै कारणले हामी भन्छौँ पास्टर के अरे बिली ग्रामले उनले आफ्नै बोल्ने वचन, उनको वचनमा जहिले पनि परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले मतलब मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरको सामर्थ्यमा भरोसा पर्ने काम गरौँ हामी। आफ्नो बुद्धि, आफ्नो सोच, मेरो विद्वत्ता, मेरो यो कुराहरूमा होइन, हामी परमेश्वरको वचनमा भरोसा गरौँ। परमेश्वरमा सामर्थ्यलाई हामीले आफ्नो जीवनमा लगाउनको लागि हामीले कुरा गरौँ। अनि त्यही कुरा चाहिँ यहाँ पावलले भन्दैछन् होइन, भन्थे आफ्नो विचार प्रकट गर्दैन थिए उनले होइन। दोस्रो कोरिन्थी 3:5 भन्छ, सबै कुरा हामी आफैबाट भए झैँ ठान्नलाई हामी आफैबाट योग्य हुँदैनौँ, तर हाम्रो योग्यता चाहिँ परमेश्वरबाट हो। दोस्रो कोरिन्थी 3:5 हामी परमेश्वरको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको त्यो कुरालाई हामीले लिने कोसिस गरौँ। अनि कोरिन्थीकै चर्चलाई दोस्रो कोरिन्थीमा लेखेको कुरामा छ, कुनै चिज आफैबाट जस्तो ठान्नलाई हामी आफै आफै योग्य छैनौँ। हामी आफैबाट त केही पनि कुरा छैन। हाम्रो सोचहरू, हाम्रो विचारहरू फरक छन्। हामी फरक मानिसहरू हौँ। उहाँको कारणले आज हामी यहाँ छौँ। त्यस कारणले हामी परमेश्वरको सामर्थ्यमा हरेक समय परमेश्वरको सामर्थ्यमा भरोसा परेको परमेश्वर चाहनुहुन्छ। पावलले त्यो कुरा कोरिन्थीको चर्चलाई देखाउनु छ। म आफूमा भरोसा गरिनँ, म आफ्नै दृष्टिकोणले हेरिनँ, आफ्नै विचारले हेरिनँ हामी परमेश्वर होइन। अनि त्यस कारणले गर्दा चाहिँ हाम्रो योग्यता, हाम्रो सामर्थ्य सबै कुरा चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वरले नै हामीलाई सबै कुरा दिनुहुन्छ। सबै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। पावलले त्यही भन्छन्, येशू ख्रिस्टलाई सुसमाचार प्रचार, मैले जहिले पनि धेरैचोटि तपाईँहरूलाई भन्छु कि हामी सुसमाचार प्रचार गर्दा धेरै सोच्ने विचार गर्ने मानिसहरूलाई होइन, धेरै कुराले चाहिँ म यो कुरा बताएर म यस्तो कुरा केही पनि कुरा गर्नु छैन। क्रुस ख्रिस्ट, ख्रिस्टले क्रुसमा के गर्नुभयो? शैतानलाई जित्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो र उहाँ बौरी उठ्नुभयो। यो सामर्थ्यलाई लिने कोसिस गरौँ। यदि हामीले यो सामर्थ्यलाई हाम्रो जीवनमा जब हामी लिन्छौँ, यो सामर्थ्यलाई जब हाम्रो जीवनमा हामी हामी भरोसा गर्छौँ। यस अनि हाम्रो जीवन चाहिँ हामी परमेश्वरले चाहिँ न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले। हामी हरेक कुरा उहाँको सामर्थ्यमा हामीले हाम्रो सोचहरूबाट चाहिँ मानिसहरूलाई सुसमाचार प्रचार गर्ने साक्षी हुने कोसिस बन्द गरौँ। हामी येशू ख्रीष्ट र क्रुस बाहेक अरू कुनै पनि कुराले धेरै एकजना पास्टरले मलाई भन्नुहुन्थ्यो, मसँग एउटा नयाँ सोच छ भन्नुहुन्थ्यो। तपाईँको सोचले येशू ख्रीष्टले त्यसरी प्रचार गर भनेर काहीँ पनि भन्नुहुन्न, काहीँ पनि भन्नुभएको छैन। जाओ सुसमाचार प्रचार गर। के गरेछ? साक्षी हो, गवाही हो, मैले के गरेँ तिम्रो जीवनमा। त्यस कारणले हरेक क्रिस्चियनले जान्नुपर्छ कि ऊ ख्रीष्टमा को हो भन्ने कुरा। हामी धेरैचोटि यही प्रचार गरेको छौँ, उसले जानेन भने उसको समस्या हुन्छ उसको जीवन, उसले साक्षी हुन सक्दैन, उसले गवाही हुन सक्दैन, उसले सुसमाचार प्रचार गर्न सक्दैन, ऊ आफ्नै कुरामातिर रमाउन थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो परमेश्वरको योग्यता भन्छ होइन। अनि 5 पदमा हामी देख्न सक्छौँ कि तिमीहरूको विश्वास मानिसको बुद्धिमाथि होइन, हेर्नुहोस् है, तर परमेश्वरको सामर्थ्यमाथि बसालेको छ। फेरि हेर्नुहोस् है, तिमीहरूको विश्वास मानिसको बुद्धिमाथि होइन तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको। परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्टले के गर्नुभयो? येशू ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्टले मेरो जीवनमा के गर्नुभयो? के कारणले आज म यहाँ छु? हो, तिमीहरू साक्षी, तिमी गवाही हुन चाहन्छौ भने त्यसलाई विश्वास गर होइन। त्यसैले हामी परमेश्वरको सामर्थ्यमा भरोसा। पावलले एफिसी 6:10 पदमा के भनेर लेख्छ सुन्नुहोस्, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। तिम्रो आफ्नो सोचमा, आफ्नो दृष्टिकोणमा, आफ्नो विचारमा तिमीहरू बलवान। हेर्नुहोस् त, अन्तमा मेरा भाइहरू प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। आज हरेक क्रिस्चियन चाहिँ उहाँको सामर्थ्यमा बलवान हुनु आवश्यक। आफ्नै बलमा होइन, आफ्नै बुद्धिमा होइन, आफ्नै सोचमा होइन, आफ्नै दृष्टिकोणमा होइन, उहाँमा बलवान हुनुको लागि आवश्यक छ। कोरिन्थीको मण्डलीलाई पावलले यही कुराहरू बताउँछ, मैले तिमीहरूलाई सुसमाचार, जुन सुसमाचार प्रचार गरेँ, मैले प्राप्त गरेको, मैले ज्ञान होइन, मैले प्राप्त गरेको बुद्धि होइन, मैले प्राप्त गरेको विचार होइन, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्य, त्यसले गर्दा म आज यहाँ छु। हामी कहिलेकाहीँ भन्छौँ नि, मैले धेरै वर्ष सङ्घर्ष गरेँ क्रिस्चियन हुनलाई, मैले यति वर्ष सङ्घर्ष गरेँ, होइन, हामीले केही पनि गरेनौँ, उहाँको कारणले हामी यहाँ छौँ। कुनै पनि कुराहरू उहाँको सामर्थ्य बिना भएको छ भने त्यो चाहिँ परमेश्वरको इच्छा विपरीतको कुरा। त्यो परमेश्वरको इच्छा अनुसार म यहाँ छु, परमेश्वरले मेरो जीवनमा गर्नु। त्यस कारणले प्रभु र उहाँको सामर्थ्यमा बलवान हो। हरेक क्रिस्चियनहरू आज बलवान हुने कुरा, धेरै कुराहरू। त्यस कारणले हामीले धेरैचोटि भन्छौँ नि, हामी बाइबललाई पढौँ, परमेश्वरबाट सुनौँ। जब हामी सुन्छौँ, जति जति हामी परमेश्वरबाट सुन्छौँ, हामी त्यति नै हामी बलवान हुन्छौँ। हामी परमेश्वरबाट सुन्न छोड्छौँ अनि हामी संसारका कुराहरू सुन्छौँ, संसारका दृष्टिकोणहरू सुन्छौँ, संसारका सोचहरूलाई सुन्छौँ। अनि हामी समस्या पऱ्यो भने कहाँ जान्छौँ? काउन्सिलर, विवाहको लागि अन्य जाति काउन्सिलर कहाँ जान्छौँ? यी कुराहरू समस्या पऱ्यो भने त्यस कारणले हामी परमेश्वरको सामर्थ्य र उहाँको बलमा बलवान हुनलाई कोसिस गरौँ, प्रार्थना गर्न कोसिस गरौँ, बाइबल पढ्न कोसिस गरौँ। मैले धेरैचोटि भन्ने गर्छु, जब हामी उहाँबाट सुन्छौँ, यदि बाइबल पढ्छौँ भने हामी उहाँबाट सुन्छौँ, यदि हामी आफ्नो कुरा भन्छौँ भने हामी उहाँलाई आफ्नो कुरा सुनाउँछौँ भने प्रार्थना गरौँ। सबै समस्याको जड परमेश्वरले समाधान गर्नुहुन्छ। परमेश्वरमा राखौँ, परमेश्वरलाई काम गर्न दिउँ। परमेश्वर तपाईँ काम गर्नुहोस्, तपाईँको उद्देश्य पुरा गर्नको लागि म यहाँ छु। त्यस कारणले यो कुराहरू हामी परमेश्वरको सामर्थ्यमा बलवान हुनु भनेको थियो। प्रार्थना नगर्ने चर्च र बाइबल नप्रचार गर्ने चर्च, बाइबल नपढ्ने चर्च चाहिँ मैले जहिले पनि भन्छु त्यो चाहिँ के हो? त्यो चाहिँ क्लब हुनसक्छ, कुनै संस्था हुनसक्छ, कुनै कुरा हुनसक्छ। जब हामी बाइबल पढ्छौँ, परमेश्वरको वचन सुन्छौँ र विश्वासीहरूलाई परमेश्वरको वचनको सामर्थ्यमा बलवान बनाउने कोसिस गर्छौँ, यसले चाहिँ मण्डलीलाई चाहिँ फाइदा गर्छ। अनि त्यही कुरा चाहिँ यहाँ भन्दैछन् होइन पावलले, प्रभुमा र उहाँको सामर्थ्य, बुद्धिको सामर्थ्यमा, बलको सामर्थ्यमा एउटा विश्वासी मुक्ति पाउँदैन तबसम्म ऊ ख्रीष्ट प्रचार गर्ने। एउटा मान्छेले, सरी विश्वासी होइन, एउटा मान्छेले जबसम्म मुक्ति पाउँदैन नि तबसम्म उसले प्रचार गर्नै सक्दैन।
मैले मुक्ति पाएकै कुरा छैन भने म अरूलाई कसरी तपाईँ येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यस कारण यो सुसमाचार प्रचार गर्ने साक्षी हुने काम नि, यहाँ थुप्रै संस्थाहरू अहिले सुसमाचार प्रचारका संस्थाहरू छन् होइन, Campus Crusade for the Christ भनेर, त्यसपछिबाट एभ्री होम कन्सर्न भनेर, यी संस्थाहरूले यी मानिसहरूलाई एपोइन्ट गर्छन्, मानिसहरूलाई नियुक्त गर्छन् र पठाउँछन्। तर त्यसले उसले मुक्ति नपाएको मानिसलाई पनि पठाउन सक्छ, जसले नयाँ जन्म नपाएको पनि हुन सक्छ। त्यस कारणले गर्दा यदि एउटा मानिसले मुक्ति पाएको छैन भने उसले सुसमाचार प्रचार गर्न सक्दैन, उसले ख्रीष्टको साक्षी हुन सक्दैन। त्यस कारणले पहिलो पहिलो उद्देश्य नै उसले येशू ख्रीष्टलाई विश्वास गर्नु, येशू ख्रीष्टलाई स्वीकार गर्नु, प्रभु मेरो पापको लागि तपाईँ मर्नुभएको, गाडिनु भएको र बौरी उठ्नु भएको भन्ने कुरालाई होइन। अनि त्यस कारणले पावलले के अरे प्रेरित 1:8 पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। मतलब पवित्र आत्मा कुन दिन हामीले प्राप्त गर्छौँ? हामीलाई धेरै कुरा थाहा छ। जुन दिन हामी विश्वास गर्छौँ, एफिसी 1:13-14 पद, त्यही दिन हामी गर्छौँ। हेर त, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले सामर्थ्य पाउनेछौ। यरूशलेममा, सारा यहुदियामा, सामरियामा र अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति के हुनेछौ? साक्षी हुनेछौ। हेर्नुहोस् त, यहाँ भनेछ तिमीहरू जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले सामर्थ्य पाउनेछौ। अब हामी परमेश्वरको सामर्थ्य हामी प्रार्थना गर्छौँ। जो मानिसलाई हामी सुसमाचार प्रचार गर्छौँ, हामी प्रार्थना गर्छौँ, प्रभु हामीलाई सहायता गर्नु, तिमीहरू साक्षी सामर्थ्य पाउनेछौ यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुन्छ। हामी जुन उद्देश्यले जहाँ जस्तो अवस्थामा हुन्छौँ हामी सुसमाचार प्रचार गर्छौँ, येशू ख्रीष्टलाई प्रचार गर्छौँ, येशू ख्रीष्टको साक्षी हुन्छौँ, गवाही हुन्छौँ। म मेडिसिटी हस्पिटलमा गएको थिएँ शुक्रबार। त्यो हाम्रो अस्ति आउने एउटा टिमको एउटा मान्छे बिरामी हुनुभयो, अनि उहाँलाई मेडिसिटी हस्पिटलमा लाँदाखेरि चाहिँ अनि उहाँलाई मैले तपाईँलाई भन्न खोजेको कुरा, उहाँले चाहिँ के भन्नु भने मलाई खानाको कारणले एलर्जी हुन्छ अनि एलर्जी भएपछि यहाँ दुख्छ भन्नुभयो। अनि त्यसपछिबाट उहाँलाई इमर्जेन्सीमा भर्ना गरेपछि इमर्जेन्सीको डक्टरले के भन्यो भने एलर्जीको केही पनि शङ्का देखिँदैन, तपाईँलाई हड्डीको समस्या देखिन्छ, हड्डीको डक्टर कहाँ जानु, सुन्नुहोस् है, अनि हड्डीको डक्टर कहाँ जानुहोस् भन्नु भन्यो। तर उसको मनले मानेन। त्यसपछि भोलिपल्ट ऊ एलर्जीको के अरे त्यो दुखाइको डक्टर कहाँ गयो, दुखाइको डक्टरले एलर्जीको डक्टर कहाँ पठायो, एलर्जी डक्टरले हड्डीको डक्टर कहाँ पठायो। अनि हड्डीको डक्टर पछाडि चाहिँ उसको समस्या चाहिँ हड्डीकै रहेछ भन्ने कुरा थाहा भयो। मैले भन्नु खोजेको कुरा त्यो होइन, मैले भन्नु खोजेको कुरा अनि त्यहाँ हड्डीको डक्टर दुईजना थियो, अनि ती दुईजना डक्टरहरूलाई चाहिँ म बिरामी, मेरो एक्सिडेन्ट भएर जाँदाखेरि चाहिँ मलाई त्यहाँ पछि अनि त्यो एउटा डक्टर त्यहाँको मुख्य अर्थोपेडिक सर्जन जसले मलाई सोधेको थियो क्या, अनि तपाईँ यत्रो मेजर एक्सिडेन्ट भइरहेछ, तपाईँको अनुहार किन हँसिलो छ भनेर सोधेको। अनि मैले के भन्नु थाहा छ, ए म त विश्वासी हुँ, मैले त येशू ख्रीष्टलाई विश्वास गर्छु, मेरो पाप क्षमा भएको छ, म स्वर्गको नागरिक हो, येशू ख्रीष्टले मेरो पापलाई लिनुभयो, मर्नुभयो र गाड्नुभयो, तेस्रो दिन बौरी उठ्नुभयो, मलाई छुटकारा दिनुभएको छ, अहिले म परमेश्वरको परिवारमा छु, आज म मरेँ भने पनि स्वर्ग जान्छु भन्ने कुरा मलाई सुनिश्चित छ, त्यस कारणले मेरो अनुहार, मतलब तपाईँले भन्न खोजेको कुरा मैले भन्न खोजेँ नि, हामीले उसले मैले ठिक छ म क्रिस्चियन भएको कारणले मेरो अनुहार अनुहार भनेर भने हामीले कुनै पनि परिस्थितिमा चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ भन्नु खोजेको, साक्षी हुनुपर्छ। तपाईँलाई जुनसुकै कुरामा पनि, हाम्रो पास्टर भीमको कुरा गर्दा जति धेरैचोटि मैले गरिसकेँ तपाईँहरूलाई, उहाँ एक वर्षसम्म उहाँ जेलमा पर्दाखेरि दुखित हुनुभयो, सात सातजना छोराछोरी होइन, उहाँ जेलमा पर्यो, जे कारणले पर्नुभयो, कोही मान्छे राम्रो भएर कोही मान्छे खराब भएर होइन, सबै मान्छे खराब भएर जेलमा पर्ने, मान्छे सबै पापी छ भनेर बाइबलले भन्छ। तर उहाँले एक वर्षपछि कुरा थाहा पाउनु, किन परमेश्वरले मलाई जेलमा ल्याउनु भएको छ। अनि उहाँले जेलमा 5 वर्षको जेल अवधिमा 90जना मानिसलाई ख्रिस्टमा जित्नु, त्योभन्दा ठुलो कुरा के छ? साक्षी हुनुभयो उहाँ, गवाही हुनुभयो जेलमा। त्यस कारणले क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा चाहिँ साक्षी र गवाही हुनु, त्यो परमेश्वरको सामर्थ्य। मैले यो पहिलो कोरिन्थी 2:1-5 तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ यही हो कि पावलले यही कुरा बताउँछन् कि तिमी साक्षी हुनु, तिमी गवाही हुनु परमेश्वरको सामर्थ्यमा, परमेश्वरको बलमा, आफ्नै शक्ति र आफ्नै सामर्थ्यमा, आफ्नै बुद्धिमा होइन, सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा पर्नु, सम्पूर्ण रूपमा तिम्रा सबै कुराहरू परमेश्वरलाई राख। तिमी साक्षी हो, तिमी गवाही हो। या हाम्रो इस्टर आओस्, हाम्रो क्रिसमस आओस्, हाम्रो अरू कुनै कुरा आओस्, तिमी साक्षी हुने, गवाही हुने, हामी भनौँ न प्रत्येक शुक्रबार जान्छौँ साक्षी हुने, गवाही हुने। हामी किन छौँ यहाँ? यहाँ हुनुको उद्देश्य हो साक्षी र गवाही हुनुको लागि। त्यस कारणले परमेश्वरले यही कुरा चाहनुहुन्छ प्रिय। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ हामीलाई साक्षी हुनु, क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट, क्रुस र क्रुसमा येशू ख्रीष्टले बगाउनु भएको रगत, येशू ख्रीष्टको रगतको कारणले आज हामी यहाँ छौँ। येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको सिद्धाउनु भएको हाम्रो पापको ज्याला तिरेर सिद्धाउनु भएको कारणले हामी यहाँ छौँ। अरू कुनै पनि कारणले छैन, त हामी अन्त्य हुन्थ्यौँ। यहाँ हुनुको मुख्य उद्देश्य त्यस कारणले मैले तपाईँलाई भने हामी आफ्नो सामर्थ्यमा, आफ्नो बलमा होइन, हामी परमेश्वरको सामर्थ्यमा र परमेश्वरको बलमा हामी भरोसा गरौँ र हामी साक्षी हौँ प्रिय। हामी यो मौका, यो पाएको अपर्च्युनिटी भन्छौँ हामी, होइन? पर्सि हाम्रो इस्टरको दिन पाएको मौका, हामी हरेक शुक्रबारको छ, त्यो मौका नछोडौँ प्रिय। हामी प्रचार गरौँ मानिसहरू। हामी जहाँ जहाँ छौँ, हामीलाई सायद हामीले काम गर्ने ठाउँमा जहाँ जहाँ छौँ हामी सुसमाचार प्रचार गरौँ, मानिसहरूलाई ख्रीष्टमा दिउँ। यही उद्देश्यको लागि हामी यहाँ छौँ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ, हामी उठ्नेछौँ।
महिमा दिनुहोस्। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ तपाईँलाई। ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाटो संसारमा सिंहासनमा विराजमान प्रभु मेरो बाबा उठाइलाने मेरो क्रुसलाई पापै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
प्रभु हामी धन्यवाद चढाउँछौँ परमेश्वर पिता, तपाईँको त्यो प्रेमको लागि, तपाईँको त्यो अनुग्रहको लागि प्रभु, तपाईँले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको लागि, तपाईँले गर्नुभएका यी महान कार्यको लागि धन्यवाद चढाउँदै जय जयकार गर्दै हामी तपाईँको चरणमा आउँदछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा भरोसा गर्न चाहन्छौँ। न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले। साँच्चै नै प्रभु हामीलाई प्रयोग गर्नुहोस्, हामीलाई चलाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई आशिष दिनुहोस् परमेश्वर पिता। धन्यवाद। आजको सङ्गतिमा जतिजना आउन सक्नु भएन, सहायता गर्नुहोस् प्रभु उहाँहरूलाई। जतिजना यहाँ हुनुहुन्छ उहाँहरूको समस्या, फिक्री, चिन्ता, डर, त्रास जे छ प्रभु छुटकारा दिनुहोस् प्रभु। आफ्ना दासहरूलाई चलाउनुहोस् परमेश्वर पिता। यो देशका सुसमाचार नपुगेको ठाउँमा सुसमाचारको सन्देश पुर्याउनलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, चलाउनुहोस् प्रभु, प्रयोग गर्नुहोस् प्रभु। धन्यवाद छ। सम्पूर्ण कुरा तपाईँको हातमा, हाम्रो प्राण आत्मा शरीरलाई हामी तपाईँको हातमा राख्छौँ, हाम्रो बेटीलाई, हाम्रो वचनलाई र अब आउने दिनहरूका सङ्गतिहरूलाई, अहिले हुने दिदीबहिनी सङ्गतिहरू, यी सबैलाई तपाईँको हातमा राख्छौँ। तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष। धन्यवाद परमेश्वर पिता। सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस्। आजको दिन यो समय सबैले तपाईँको जय जयकार गर्दै सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।